अफिसले भन्यो त्यही भएर।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर सर।
दृश्यमा देखिएका यी व्यक्ति हुन् वरिष्ठ अधिवक्ता शम्भु थापा। उनी कानूनका किताब पढेर अध्ययन र अनुभवले वरिष्ठ अधिवक्ता त बने, तर समाजले वरिष्ठ अधिवक्ताका रूपमा चिनेको शम्भु थापा यतिबेला सार्वजनिक स्थलमा पत्रकारमाथि गरेको दुर्व्यवहारले आलोचित बनेका छन्। बिहिबार भ्रष्टाचार मुद्दा लागेपछि माधव कुमार नेपाललाई कानुनी परामर्श दिएर निस्किने क्रममा उनले नेपाल प्रेसकर्मी पत्रकार उमेश कार्कीलाई दुर्व्यवहार गरे। पत्रकारले तस्बिर कैद गर्न खोजेपछि थापा यसरी उत्तेजनामा आएका थिए।
भन्यो त्यही भएर।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर सर।
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै कुरा।
पार्टी कार्यालयमा किन अनुमति लिनु तपाईँसँग?
सर, म हजुरको फोटो खिचौँ भनेर पत्र अनुमति लिनु तपाईँले।
यो त पब्लिक प्लेस हो नि हजुर।
एकीकृत समाजवादीको पार्टी कार्यालयमा रिपोर्टिङका लागि पुगेका पत्रकार कार्कीले थापाको तस्बिर लिएर केही सोध्न खोजेका थिए। यस्तोमा उनले जवाफ दिन नचाहेको भए नबोली हिँड्न सक्ने वा मलाई जवाफ दिनु छैन भन्ने विकल्प थियो, तर कानूनका ठेली पढेर वरिष्ठ अधिवक्ता बनेका थापाले पत्रकारमाथि आक्रामक शैली देखाए। उनले तस्बिर लिइरहेका बेला पत्रकार कार्की र उनको क्यामेरामा यसरी आक्रामक हुँदै हानेका थिए।
अफिसले भन्यो त्यही भएर।
के को लागि भन्नुहोस् न, के को लागि भन्नुहोस् न पहिला, के को लागि भन्नुहोस् न पहिला, के को लागि भन्नुहोस् न पहिला,
अफिसले भन्यो त्यही भएर। अफिसले भन्यो त्यही भएर। अफिसले भन्यो त्यही भएर।
माधव कुमार नेपाल रौतहटबाट फर्किएपछि थापा लगायतका कानुन व्यवसायीसँग छलफल गर्न बोलाएपछि सञ्चारकर्मीहरू समाचार सङ्कलनका लागि गएका थिए। अख्तियारले पतञ्जली जग्गा प्रकरणमा नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपालले वरिष्ठ अधिवक्ता थापा र गोविन्द बन्दीलाई छलफल गर्न पार्टी कार्यालयमै डाकेका थिए। यस्तोमा केही बेरको छलफलपछि पार्टी कार्यालयको गेटबाट बाहिरिँदै गरेका थापालाई पत्रकारहरूले क्यामेरामा कैद गर्न खोजे, तर उत्तेजित बन्दै थापाले पत्रकार कार्कीको क्यामेरामा हातले यसरी हिर्काएका थिए।
अफिसले भन्यो त्यही भएर।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर सर।
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै कुरा।
पार्टी कार्यालयमा किन अनुमति लिनु तपाईँसँग?
सर, म हजुरको फोटो खिचौँ भनेर पत्र अनुमति लिनु तपाईँले।
यो त पब्लिक प्लेस हो नि हजुर। हजुरले क्यामेरामा त्यसरी हान्नुहुन्न नि।
तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, मेरो क्यामेरामा हान्नुभयो
पब्लिक प्लेसमा क्यामेरामा हान्नु हो तपाईँले?
गर्नुहुन्छ
होइन? तपाईँलाई म के गर्ने हो र?
तपाईँ क्यामेरामा हान्ने हो तपाईँले? पब्लिक प्लेसमा हान्नु तपाईँले? तपाईँ त्यत्रो, तपाईँ वकिल जस्तो मान्छे पब्लिक प्लेसमा आएर हान्ने हो तपाईँले?
तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, त्यही भएर फोटो
पब्लिक प्लेसमा हो तपाईँले?
यसरी वरिष्ठ अधिवक्ता थापाले दुर्व्यवहार गरेपछि पत्रकारहरूले तत्काल प्रतिवाद गरे। यो क्रममा केही बेर विवाद समेत भयो। उपस्थित सञ्चारकर्मीको चर्को विरोधपछि मात्र बल्ल थापा हच्किए, नत्र त्यति बेलासम्म पनि उनको अनुहारको भाव आक्रामक नै थियो। पत्रकार कार्कीले फोटो खिचिरहेका बेला वरिष्ठ अधिवक्ता थापाले के प्रयोजनका लागि फोटो खिचेको भनेर सोधेका थिए। जवाफमा पत्रकार कार्कीले कार्यालयले पठाएको भन्दै केही जवाफ दिन खोज्दै थिए, तर जवाफलाई पुरा नसुनी थापाले कार्कीको क्यामेरामा आक्रमण गरे। लगत्तै आक्रोशित पत्रकारहरूले सार्वजनिक ठाउँमा सार्वजनिक व्यक्तिको फोटो खिच्न पाइने तर्क गरे।
अफिसले भन्यो त्यही भएर।
के को लागि भन्नुहोस् न पहिला, तपाईँ पहिला भन्नुहोस्।
तपाईँ यहाँ आउनुभएको भएर सर।
एउटा अलिकति अनुमति लिनुहोस् न कुनै कुनै कुरा।
पार्टी कार्यालयमा किन अनुमति लिनु?
सर, म हजुर
तपाईँ वकिल जस्तो मान्छे पब्लिक प्लेसमा आएर हान्ने हो तपाईँले?
तपाईँ यहाँ पार्टी कार्यालयमा आउनु भएको छ, त्यही भएर फोटो
पब्लिक प्लेसमा हो तपाईँले? तपाईँले पब्लिक प्लेसमा आएर हान्नुभयो तपाईँले? पब्लिक प्लेसमा तपाईँको घरमा आएर खिचे होइन, तपाईँको घरमा आएर खिचे होइन है, तपाईँको घरमा आएर खिचेको थिएन उसले।
तपाईँले क्यामेरामा हान्ने होइन नि त सर। तपाईँको घरमा आएर तपाईँको अगाडि आएर खिचा भयो एउटा कुरा हो कि।
पब्लिक प्लेस हो। तपाईँ वकिल जस्तो मान्छे, तपाईँलाई कानुन थाहा छैन? कहाँ हो के हो तपाईँलाई थाहा छैन? क्यामेरामा हान्नु भएको छ तपाईँले, क्यामेरामा हान्नु भएको छ तपाईँले, क्यामेरामा हान्नु भएको छ। सार्वजनिक पार्टी कार्यालय के हो? घर हो तपाईँको?
यसरी पत्रकारसँगको विवादपछि थापालाई एकीकृत समाजवादीका नेता सुदेश पराजुलीले गाडीतिर पुर्याएका थिए। त्यहाँबाट उनी हिँडे लगत्तै भिडियो भाइरल भयो, जसले उनको चौतर्फी आलोचना भएको छ। पत्रकारहरूले घटनाप्रति सार्वजनिक माफी माग्नुपर्ने माग राखेका छन् भने पत्रकारका संघ संगठनले विज्ञप्ति जारी गरेका छन्। केवल पत्रकार र पत्रकार संघ संस्थाले मात्र होइन, पत्रकार कार्कीमाथिको आक्रमणको अहिले सर्वत्र आलोचना भइरहेको छ। पतञ्जली जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएपछि वरिष्ठ अधिवक्ता थापा र बन्दी सहितका कानुनविदहरूसँग माधव कुमार नेपालले कानुनी परामर्श लिन पार्टी कार्यालयमा बोलाएका थिए, तर छलफलबाट निस्किँदा उनले बाहिर आक्रोश पोखे, जसका कारण थापा आलोचना खेपिरहेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका थापा कठोर मुटु भएका अधिवक्ताको रूपमा चिनिने गरेका छन्। उनले पेसागत अधिकार प्रयोग गर्दा धेरै पटक आलोचना खेपेका छन् र अहिले भने उनी सूचनाका संवाहक पत्रकारमाथि हातपात गरेर थप आलोचित बनेका छन्। यस्तोमा थापाले घटनाको आत्मालोचना गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।